उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज नेपाल नियमित रक्तदाता संघको 20औं स्थापना दिवसको अवसरमा दिउँसो 3 बजेदेखि साँझ बेलुका 6 बजेसम्म लगातार रूपमा वृक्षारोपण कार्यक्रम गरी साँझ 7 बजेदेखि केवल आधा घन्टाको समयसम्म बुटवल पुष्पलाल पार्क चोकमा दीप प्रज्वलन कार्यक्रम राखिएको थियो। सो उक्त कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू लगायत विशिष्ट अतिथिहरूले आफआफ्ना धारणाहरू व्यक्त गर्नुभएको छ। उहाँहरूको यस संस्थाप्रति राख्नुभएको शुभ मन्तव्यहरूलाई मध्यनजर गर्दै आजको यस भिडियोमा प्रकाशित गरिएको छ। हजुरहरूलाई के कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हस्त नमस्कार।
उद्देश्यका साथ हामी अगाडि बढेर कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र अहिले हामीले यो बसरको पारिपट्टि सडकभित्र नियमित रक्तदाता सङ्घको अफिस बनाउन सफल भएका छौँ। प्रत्येक जिल्ला जिल्लामा हामी समिति गठन गरिरहेका छौँ र हामीले प्रत्येक शाखा विस्तार गर्दै अहिले हामीले अभियानको रूपमा, रक्तदानको अभियानको रूपमा हामी दिनरात लागिरहेको कुरा हो। यहाँहरूलाई सम्पूर्णलाई अवगत गराउन चाहन्छौँ। र आज।